झापा अर्जुन धारा नगरपालिका 5 का कृषक सुभाष राजवंशीले उखुबारीमै सख्खर उत्पादन सुरु गरेका छन्। जग्गा भाडामा लिएर उखु खेती सुरु गरेका राजवंशीले उत्पादन भएको उखु बिक्री नभएपछि उखुबाट सख्खर उत्पादन सुरु गरेका हुन्। उचित मूल्य नपाउने, भनेको बेला बेच्न समस्या पर्ने लगायतका समस्याबाट आजित बनेका राजवंशी एक प्रतिनिधि कृषक मात्र हुन्। उनी जस्तै सयौंको उखुबारीमै सुक्न थालेपछि राजवंशीले भारतबाट कारिगर ल्याई सख्खर बनाउने उद्योग स्थापना गरेका हुन्। अर्काको मेसिन प्रयोग गरी सख्खर उत्पादन सुरु गर्दा समस्या भएपछि अहिले राजवंशीले आफ्नै मेसिन खरिद गरेका छन्। अर्काको भाडामा लिएको मेसिनबाट खर्च धान्न नसकेपछि ऋण गरी आफ्नै मेसिन खरिद गरेको उहाँको भनाइ छ।
अनि यो मिसिन चाहिँ भनेको अब पहिला अर्काकै अब ल्याएको थियो, अनि अर्काको मिसिन ल्याएको धेरै धेरै खर्च भयो। अनि त्यहाँदेखि अनि त्यहाँबाट अनि केही उपाय नलागेपछि अनि त्यहाँदेखि मैले त्यो 40,000मा यो नयाँ लिनु पर्यो हजुर।
उनी जस्तै अर्जुनधारा नगरपालिका 5 का 135 कृषक उखु खेतीमा संलग्न छन्। हाल उनीहरूले 72 हेक्टर क्षेत्रफलमा उखु खेती गर्दै आएका छन्। तर उनीहरूले लगाएको उखुले विगत 2 वर्षदेखि उचित मूल्य पाउन सकेको छैन। अर्जुन धारासँगै झापाको दमक, मेचीनगर, कमल गाउँपालिकामा समेत उखु खेती हुँदै आएको छ। जिल्लाभर 115 हेक्टरमा उखु खेती गरिँदै आएको अर्जुनधारा नगरपालिकाका कृषि शाखा अधिकृत शालिग्राम भट्टराईले जानकारी दिनुभयो। किसानको उल्लेख्य सहभागिता बढ्दै गए पनि उखुले विगत केही वर्षदेखि बजार नपाएको उहाँको भनाइ छ।
यो ठाउँमा हामी किसानहरू सबैले चाहिँ व्यापक रूपमा आफ्नो जति भएको जमिनमा उखु खेती गरिरहेका छौँ र उखु नबिक्नुको मुख्य कारण चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो बजार भनेको काठमाडौँ हो र काठमाडौँमा यो उखु खालि जुसको रूपमा प्रयोग गरिन्छ र किसानहरूले के भने 1 बिघा रोप्दै आउने किसानले 2 बिघा 3 बिघा रोप्यो, 20 बिघा रोप्ने के अरे व्यापारीले 50 बिघा रोप्यो। माग अनुसारको उत्पादन भएको भए हुन्थ्यो, माग चाहिँ कम्ती, उत्पादन बढी भयो, सप्लाई कम्ती भयो। त्यो भएको कारणले गर्दाखेरि यो अहिले उखुको रेट पनि कम भएको छ र सप्लाई पनि किसानहरूको उखु नबिक्नुको कारण यो पनि हो।
हाल नेपालमा करिब 60,000 हेक्टरमा उखु खेती भइरहेको सरकारी तथ्याङ्क छ, जसमा 75,000 भन्दा बढी किसान प्रत्यक्ष रूपमा आबद्ध रहेका छन्। सरकारले समयमै उखुको समर्थन मूल्य निर्धारण नगर्ने र किसानले उखुको भुक्तानी पाउनबाट वञ्चित बन्नु परिरहेको अवस्थामा उखुबाट सख्खर बनाउने विधि तथा मेसिन वैकल्पिक माध्यम बन्न सक्छ। कृषि टेलिभिजनका लागि झापाबाट सन्देश रिजालको रिपोर्ट।